हामी अहिले सुसमाचारले आकृत चर्च, गस्पल सेप चर्चको श्रृङ्खलामा हामी छौँ। हामीले बन्छन्, बढ्छन्, बाँड्छन् हेरिसकेका छौँ, अर्थात् ग्यादर, ग्रो एन्ड गिभ हामीले हेरिसकेका छौँ। र आज यो श्रृङ्खलाको अन्तिम बताउँछन्, गो हामी हेर्नेछौँ। तपाईँहरू सबैजनाले मसँगै मत्तीको पुस्तक 28 अध्यायलाई खोलिदिनुहोस् न। मत्ती 28 हामी 16देखि 20 पदसम्म हेर्नेछौँ। ती 11जना चेलाहरू गालीलको त्यस डाँडामा गए जहाँ येशूले तिनीहरूलाई जाने आदेश दिनुभएको थियो। तिनीहरूले उहाँलाई देखेर दण्डवत गरे, तर कतिले चाहिँ शङ्का गरे। तब येशू तिनीहरू कहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ। यसकारण जाऊ र सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ। हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूको साथमा हुनेछु। अनि यो खण्ड बुझ्नको लागि चाहिँ तपाईँहरूले पहिला के भएको थियो भन्ने कुरा छोटकरीमा बुझ्नुपर्छ। म छोटोमा भन्छु। येशू ख्रीष्ट क्रुसमा मरिसकेपछि उहाँलाई गाडिन्छ अनि उहाँ तेस्रो दिनमा आइतबारको दिन पुनरुत्थान भइसकेपछि चाहिँ यो घटना घटेको, आफू स्वर्गारोहण हुनुभन्दा अगाडिको यो घटना हो। अनि यो खण्डबाट आज हामी तिनवटा कुरालाई हेर्नेछौँ। पहिलो चाहिँ गो अर्थात् बताउनुको आधार के हो भन्दा ख्रीष्टको अधिकार। दोस्रो, बताउनुको केन्द्र के हो? ख्रीष्टको सुसमाचार। र तेस्रो, बताउनुको शक्ति के हो भन्दा ख्रीष्टको उपस्थिति अर्थात् ख्रीष्टको करार। हामी पहिलो ख्रीष्टको अधिकार हेर्नेछौँ। यदि 16 पदमा हेर्नुभयो भने यहाँ यसरी लेखेको छ, 16 र 17, ती 11जना चेलाहरूलाई गालीलको त्यस डाँडामा गए जहाँ येशूले तिनीहरूलाई जाने आदेश दिनुभएको थियो। तिनीहरूले उहाँलाई देखेर दण्डवत गरे, तर कतिले चाहिँ शङ्का गरे। अनि यहाँ हेर्नुहुन्छ भने मत्तीले जानै जानी यहाँ 11जना चेलाहरू भनेर लेखेका छन्। अनि बाइबलीय रूपमा चाहिँ 11 एज अ नम्बर चाहिँ यो अपुरो नम्बर हो, अपूर्ण सङ्ख्या हो, यो अधुरो नम्बर हो। तर मत्तीले इन्टेन्सनली यहाँ 11 भनेर लेखेका छन्। अनि येशूले पनि आफ्नो सेवाकाईको समयमा सुरुमा 12जना चेला बनाउनु भएको थियो। उहाँले एउटा नयाँ करारको प्रजा, साँचो इजरायल आफूमा निर्माण गर्दै हुनुहुन्थ्यो। तर तपाईँ अनि हामी सबैलाई थाहा छ, 12जना मध्ये एकजना यहुदा इस्करियोतले उहाँलाई धोका दिँदछ। 30 चाँदीको सिक्कामा उहाँलाई बेचेर ऊ जान्छ। त्यसैले यहाँ 11जना चेला मात्रै छ, सङ्ख्या अपुरो छ, तर मत्तीले 11जना चेला भनेर लेखेका छन्। सायद मत्तीले हामीले देखाउन खोजेको पनि यही हो, 11 अपुरो छ, 11 कमजोर छ, 11 आफैमा अधुरो छ, अपूर्ण छ। तर यस्तै कमजोर, अपुरो, अधुरोहरूलाई नै परमेश्वरले आफ्नो महिमाको लागि चलाउनुहुन्छ। येशू ख्रीष्टले आफ्नो सबैभन्दा महान मिसन सिद्धतामा होइन, तर क्षमा पाएको मानिसहरूलाई सुम्पन लाग्नुभएको छ। पत्रुस सिद्ध थिएन। तीन तीन पल्ट येशूलाई इन्कार गर्ने त्यही पत्रुस हो। चेलाहरू अर्को 10जना कोही पनि सिद्ध थिएन। उनीहरू पनि येशूको दुःख भोगको बेलामा सबैजना तितर बितर भएर भागेका थिए। र पनि येशूले आफ्नो महान आज्ञा, महान मिसन त्यही चेलाहरूलाई बोलाउन दिन लाग्नुभएको छ। अनि यदि तपाईँले 10 पदमा, 28को 10मा हेर्नुभयो भने मरियम मग्दलिनी र मरियमसँग येशू देखा पर्नुहुन्छ र उहाँले अचम्म लाग्दो कुरा यहाँ भन्नुभएको छ, गएर मेरो भाइहरूलाई गालिल जान भनिदेऊ र त्यहाँ तिनीहरूले मलाई देख्नेछन् भनेर मरियम मग्दलिनी र मरियमलाई येशू ख्रीष्टले भन्नुभएको छ। याद गर्नुहोस् त त्यो क्रुसको घटनालाई। आफ्नो सबैभन्दा सङ्कष्टको समयमा, सबैभन्दा दुःखको समयमा आफ्नै चेलाहरूले उहाँलाई छाडेर गएका थिए, तर उहाँले उनीहरूलाई विश्वासघाती, थुक्क तिमीहरू मलाई छोडेर गयो, धोकेबाज भनेर भन्नुभएको छैन। हाम्रो एउटा फेमस गीत छ, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी।
येशूले भन्नु भएन। तर यहाँ येशूले के भन्नुभएको छ भन्दा मेरा भाइहरू, एउटा यस्तो सम्बन्ध, घनिष्ठ रिलेसनको उहाँले यहाँ त्याग दिँदै हुनुहुन्छ, मेरा भाइहरू। किनभने येशूलाई उनीहरूको कमजोरी थाहा थियो, उनीहरू अपूर्ण छन् भन्ने कुरा पनि उहाँलाई थाहा थियो, र पनि आफ्नो महिमाको निम्ति यही अपुरो मानिसहरूलाई, अधुरो मानिसहरूलाई, कमजोर मानिसहरूलाई येशूले चुन्नु भएको छ। किनभने उहाँ आफ्नो पूर्ण उद्देश्य अपूर्ण मानिसहरूद्वारा पुरा गर्नको लागि माहिर हुनुहुन्छ। अनि यहाँ हेर्नुभयो भने चाहिँ गालिलमा जान भनिदेऊ भनेर भनेको छ। अनि म सोच्दै थिएँ, किन यरूशलेममा हुनुभएको येशूले चाहिँ गालिलमा जाऊ भनेर भन्नुभयो होला? किन तपाईँले जियोग्राफिकली हेर्नुहुन्छ भने यो करिब 3 देखि 5 दिनको यात्रा हो त्यो बेलाको लागि। तर यत्रो लामो यात्रा गर्नको लागि येशू ख्रीष्टले किन भन्नुभएको होला भन्दा, किनभने यस गालिलबाट नै येशू ख्रीष्टले आफ्नो सांसारिक सेवाकाई सुरु गर्नुभएको थियो र गालिलबाट नै अब उहाँले आफ्नो विश्वव्यापी ग्लोबल मिसन सुरु गर्दै हुनुहुन्छ। यता तपाईँले हेर्नुभयो भने येशूले डाँडाको उपदेश, माउन्ट अन the sermon पनि गालिलकै डाँडामा दिनुभएको थियो र यो महान आज्ञा अन्तिम वचन पनि उहाँले गालिलकै डाँडामा दिँदै हुनुहुन्छ। अनि यो दुईटा वचन बिचमा, माउन्ट अन the sermon, डाँडाको उपदेश र यो वचनमा मैले धेरै कुराहरू सिमिलर देखिरहेको थिएँ, तर तपाईँहरूलाई एउटा कुरा मात्रै म भन्न चाहन्छु। यदि तपाईँले मत्ती 7:28 र 29 हेर्नुभयो भने येशूले यी कुरा भनिसक्नु भएपछि, अर्थात् डाँडाको उपदेश भनिसक्नु भएपछि भिड उहाँको शिक्षा सुनेर छक्क पर्यो, किनकि उहाँले तिनीहरूका शास्त्रीहरूले झैँ होइन तर अधिकार भएको मानिसले जस्तो गरी सिकाउनु भएको थियो। अधिकार भएको मानिसले जसरी येशूले सिकाउनु भएको थियो। र यहाँ यो महान आज्ञाको सुरुमा हेर्नुहुन्छ भने येशूले आफ्नो अधिकारको घोषणा गर्दै हुनुहुन्छ, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ। अनि यो अधिकारको बारेमा दानियलले पनि आफ्नो दर्शन देखेका थिए। दानियल 7 जब उनले दर्शन देख्दछन् मानिसको पुत्रको बारेमा, 14 पदले भन्दछ उहाँलाई अधिकार, महिमा र सार्वभौम शक्ति दियो। अनि दानियलको यही पुस्तकमा अगाडि पनि भन्दछ कि उहाँको प्रभुत्व अब कहिल्यै अन्त्य नहुने प्रभुत्व हो, उहाँको राज्य अब कहिल्यै अन्त्य नहुने राज्य हो भनेर दानियलले त्यो दर्शन देखेका थिए र त्यो दर्शन येशू ख्रीष्टमा पुरा भएको छ। ग्यादरिङ परिवार, महान आज्ञा आज्ञाबाट नभई घोषणाबाट सुरु भएको छ, डिक्लेरेसनबाट सुरु भएको छ। चेलाहरूले के गर्नुपर्ने हो भनेर येशूले भन्नुभन्दा अगाडि येशूले म को हुँ भन्ने कुरा उनीहरूलाई देखाउँदै हुनुहुन्छ। उहाँ अदृश्य परमेश्वरको प्रतिरूप, सारा सृष्टिका ज्येष्ठ हुनुहुन्छ। उहाँमा नै सबै थोक सृष्टि भएका थिए, स्वर्गमा र पृथ्वीमाथि भएका दृश्य र अदृश्य थोकहरू, चाहे सिंहासनहरू, चाहे प्रभुत्वहरू, चाहे प्रधानताहरू, चाहे अधिकारहरू, सबै थोक उहाँद्वारै र उहाँकै निम्ति सृजिएका हुन्। कलस्सीको पुस्तकले हामीलाई भन्दछ। त्यसैले त यो अधिकार भएको कारणले गर्दा त दुष्ट आत्माहरू उहाँको अगाडि सामुन्ने डरले काँप्दछन्। आँधी र समुद्रले उहाँको आज्ञा मान्दछ। आत्मा र शरीरको रोगहरू उहाँको स्पर्शमा निको हुँदछ, किनकि ख्रीष्ट सबै कुराभन्दा माथि र उहाँमा सबै कुरा अधिएर रहेको छ। र यो अधिकार ख्रीष्ट येशूको हो, किनकि परमेश्वरले फिलिपीको पुस्तकले हामीलाई भन्दछ उहाँलाई अति उच्च स्थानमा अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ, कि स्वर्गमा, पृथ्वीमाथि र पृथ्वी मुनि भएका हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नु पर्दछ। अनि येशू ख्रीष्टको नाउँमा घुँडा टेक्नु पर्दछ भनेर फिलिप्पीले हामीलाई भन्दछ। यो अधिकार परमेश्वरले येशूलाई दिनुभएको छ। अनि यो अधिकार येशूले कसरी पाउनुभयो भन्दा 8 पदमा लेखेको छ कि स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो र मृत्युसम्मै, अर्थात् क्रुसको मृत्युसम्मै आज्ञाकारी रहनुभयो। यो अधिकार, सबै कुराहरू माथि राज गर्ने अधिकार येशूले कसरी पाउनुभयो? क्रुसको मृत्युको कारणले गर्दा। ग्यादरिङ परिवार, हाम्रो हरेक सेवाकाईको केन्द्र क्रुसमा झुन्डिनु भएको ख्रिस्ट येशू हुनुहुन्छ। क्रुस नै सबै क्रिस्चियन सेवाकाईको मिसनको आधार स्तम्भ हो। क्रुस बिना, ख्रिस्ट बिना त्यहाँ कुनै सेवाकाई नै छैन। त्यसैले त महान आज्ञामा उहाँले हामीलाई भन्दै हुनुहुन्छ कि तिमीहरूको क्षमता र योग्यतामा, तिमीहरूको नाम र प्रतिष्ठामा यो आधारित हुँदैन, तर ममा, मेरो चरित्रमा, मेरो अधिकारमा आधारित हुन्छ। ओ यो सेवाकाई मिनिस्ट्री हामीमा निर्भर हुने भए त हामी थाक्थ्यौँ होला, हामी निकै टायर्ड हुन्थ्यौँ होला, कमजोर हुन्थ्यौँ होला। तर परमेश्वरलाई धन्यवाद होस्, यो सेवाकाई हामीमा निर्भर हुँदैन, उहाँमा निर्भर हुन्छ। अनि त्यसै कारणले वचनले हामीलाई भन्दछ, जुन असल काम उहाँले सुरु गर्नुभएको छ तिमीहरूमा, उहाँले नै ख्रिस्ट येशूको दिनमा पुरा पनि गर्नुहुनेछ। यो मिसन, यो सेवाकाई मानवीय क्षमतामा निर्भर हुँदैन, तर ख्रिस्ट येशूको अधिकारमा निर्भर हुन्छ। यदि मानिसमा निर्भर हुने भए त धेरै पहिला यो सेवकाईहरू बन्द भइसक्थ्यो होला, समाप्त हुन्थ्यो होला। धेरै राजाहरू आए र गए, धेरै सम्राटहरू उठेर हराए, तर येशू ख्रिस्टको राज्य आज पनि, अहिले पनि हरेक दिन बढ्दैछ, किनकि उहाँ जीवित हुनुहुन्छ र उहाँमा नै सबै कुरा अडिएर रहेको छ र यो अधिकार केवल ख्रिस्ट येशूलाई मात्रै छ। र दोस्रो, ख्रिस्टको सुसमाचार। ख्रिस्टसँग सम्पूर्ण अधिकार भएको कारणले गर्दा, येशूलाई नै सबै अधिकार दिएको कारणले गर्दा 19 र 20 पदमा येशूले भन्नुहुन्छ कि यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ, पिता र पुत्र र पवित्र आत्माको नाममा तिनीहरूलाई बप्तिस्मा दिऊ, मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ। म यो पढिरहेको थिएँ अनि यो चाहिँ ठ्याक्कै हाम्रो अवस्था, हाम्रो जमाना, हाम्रो पुस्ताभन्दा निकै फरक छ। येशूले जाऊ, चेला बनाऊ भनेर भन्नुभएको छ, तर हामी त कस्तो पुस्ता हौँ भन्दा येशू पाइयो, अब त के चाहियो भनेर ढुक्क खाटमा सुत्दिने, कम्फोर्ट जोनमा रमाउने, सकेसम्म आफ्नो विश्वास अरूलाई नबताउने विश्वासी भएका छौँ। तर येशूले हामीलाई भन्नुहुन्छ कि जाऊ, चेला बनाऊ, बप्तिस्मा देऊ, मेरो आज्ञाहरू पालन गर्न सिकाऊ भनेर भन्नुभएको छ। यहाँ हेर्नुभयो भने तिनवटा कुराहरू, चारवटा कुराहरू येशूले गर्न लगाउनु भएको छ। जाऊ, चेला बनाऊ, बप्तिस्मा देऊ, मेरो आज्ञा पालन गर्न सिकाऊ। यी मध्ये सबैभन्दा महत्त्वपूर्ण चाहिँ मलाई लाग्छ चेला बनाउनै हो। कसरी चेला बन्ने भन्दा ग्यादरिङको लोगो त खजाओस् त, ग्यादरिङ चर्चमा आएर चेला कसरी बन्ने? मण्डलीमा आएर, किनकि हाम्रो मण्डलीको थिम नै के छ? Be disciple, make disciple. पहिला आफू चेला बन्ने अनि बल्ल अरूलाई चेला बनाउने। चेला भनेको यस्तो व्यक्ति हो प्रियजन, जसको सम्पूर्ण जीवन ख्रिस्ट येशूको सुसमाचारमा केन्द्रित भएर हदिएको हुन्छ। चेला बन्नु भनेको आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा समझले येशूलाई प्रेम गर्नु र उहाँलाई पछ्याउनु हो। र यदि हामीले सारा हृदयले, सारा प्राणले, सारा समझले प्रेम गर्छौँ भने this changes everything. यसले सबै कुरा नै परिवर्तन गर्दछ। तपाईँको आइडेन्टिटी यसले परिवर्तन गर्दछ, तपाईँको डिजायर पनि यसले परिवर्तन गर्दछ, तपाईँको उद्देश्य नै यसले परिवर्तन गर्दछ। अनि हाम्रो मण्डलीको यो वर्षको थिम पनि यही नै छ, growing deeper and going further.
Growing deeper, going further. र वास्तवमा हरेक वर्षको थिम अनि हाम्रो प्रार्थना पनि यही हो कि तपाईँहरू एक एकजना ख्रिस्ट येशूलाई यति सुन्दर देख्नु भएको होस्, भेट्नु भएको होस् कि संसारको अरू कुनै पनि थोक उहाँभन्दा प्यारो तपाईँलाई नलागोस्। हाम्रो प्रार्थना यही हो कि तपाईँ येशूको प्रेममा यस्तो गरी लिप्त हुनुहोस् कि यसले तपाईँलाई अनि मलाई बताउनको लागि, जानको लागि आफै उत्प्रेरित गरोस्। ग्यादरिङ परिवार, सुसमाचारले आकार लिएको मण्डली केवल बन्ने मात्रै होइन, बढ्ने मण्डली मात्रै होइन, बाँड्ने मण्डली मात्रै होइन, तर बताउने मण्डली बन्दछ। They go out. किनकि यदि साँच्चै ख्रिस्टको सुसमाचारले तपाईँ रूपान्तरण हुनुभएको छ भने, नयाँ हुनुभएको छ भने, त्यो प्रेमले तपाईँलाई जुन स्थानमा तपाईँ हुनुहुन्छ त्यही स्थानमा रहनै दिँदैन। त्यो प्रेमको बारेमा नबताई तपाईँलाई बस्नै दिँदैन यसले। बाइबलमा एउटा घटना छ। येशू ख्रिस्ट एउटा इनारको छेउमा हुनुहुन्थ्यो। एउटा सामरी स्त्री दिनको मध्याह्नको समयमा पानी ल्याउन आएको हुन्छ। येशू ख्रिस्टले त्यो स्त्रीको कुरूपतालाई देखाइदिनुहुन्छ, उसको विगतलाई बताइदिनुहुन्छ, उसले गरेको हरेक पापलाई उहाँले देखाइदिनुहुन्छ। त्यसपछि के हुन्छ थाहा छ? त्यो सामरी स्त्री जुन मानिसहरूबाट लुकेर हिँड्दथे, जुन गाउँबाट टाढा रहनको लागि कसैले नदेखोस् भनेर दिउँसोको समयमा पानी लिन जाँदथे, त्यो स्त्री त्यही गाउँमा फर्केर येशूको बारेमा प्रचार गर्दै हिँडेको छ। त्यो मानिसले त मेरो सबै विगतलाई भनिदिए, मलाई देखाइदिए, म कस्तो पापी छु, घिनलाग्दो छु भन्ने देखाइदिए, तर उहाँ त पवित्र हुनुहुन्छ भन्ने कुरा उसले बताउँदै थिए। त्यसैले ग्यादरिङ परिवार, बताउनु भनेको सुसमाचारद्वारा यति रूपान्तरण भएको जीवन हो। त्यो जीवन अब मण्डलीको चार किल्लाभित्र सीमित भएर बस्दैन, तर बाहिर जान्छ। धेरै समय गो अर्थात् बताउने, जाने भन्दा बित्तिकै हामीलाई पासपोर्टको याद आउँछ, प्लेनको याद आउँछ, झोला बोकी अर्को देश जाने हो कि भन्ने कुरा याद आउँछ। मिसनरीको रूपमा हामी त्यसलाई मात्र हेर्दछौँ। हो, परमेश्वरले अहिले पनि धेरै मानिसहरूलाई आफ्नो देश छोडेर अर्को देशमा सुसमाचार सुनाउनको लागि बोलावट दिनुहुन्छ। तर हाम्रो पुस्तामा अहिले गो अर्थात् बताउनुको अर्थ केवल अर्को देशमा जानु मात्रै होइन, भूगोल परिवर्तन गर्नु मात्रै मिसनरी होइन, सुसमाचारले सुसज्जित भएर आफ्नै संसारमा फर्कनु चाहिँ मिसनरी हो। त्यो सामरी स्त्री अर्को ठाउँ गएको होइन, आफ्नै गाउँमा गएको हो। मण्डली परिवार, बताउनु केवल समुद्र पार गरेर मिसनरी भएर जानु मात्रै होइन, यो त मिसनरी परमेश्वरले मिसनरी सुसमाचारद्वारा मिसनरी मानिसहरूलाई निर्माण गर्नुभएको हो र उनीहरूलाई पठाउनु भएको हो। तिमोथी केलरले भन्नुहुन्छ कि every member is a minister, हरेक सदस्य एक सेवक हो, अर्थात् हरेक विश्वासी मिसनरी हो। ग्यादरिङ परिवार, as a church we take pride. हामी गर्व गर्दछौँ कि हाम्रो मण्डलीमा यस्तो विश्वासीहरू हुनुहुन्छ, तपाईँहरू विभिन्न क्षेत्रमा काम गर्दै हुनुहुन्छ। कतिजना रियल स्टेटमा हुनुहुन्छ, कतिजना टिचिङमा हुनुहुन्छ, कतिजना फिल्म मेकिङ गर्नुहुन्छ, कतिजना फेसनमा हुनुहुन्छ, कतिजना मिडिया एन्ड म्युजिकमा हुनुहुन्छ, कतिजना आर्टमा हुनुहुन्छ, कतिजना घरमै बसेर गृहिणीको काम गर्नुहुन्छ होला, हाउसवाइफको काम गर्नुहुन्छ होला। अनि तपाईँहरूकै कारणले गर्दा ग्यादरिङ यति सुन्दर भएको हो, यति राम्रो भएको हो कि तपाईँहरू आफ्नो ठाउँमा गएर परमेश्वरले राख्नुभएको ठाउँमा तपाईँहरू काम गर्नुहुन्छ। मण्डली परिवार, आज म तपाईँहरूलाई यो भन्न चाहन्छु कि जुन ठाउँमा परमेश्वरले तपाईँलाई राख्नुभएको छ, जुन काम परमेश्वरले तपाईँलाई दिनुभएको छ, त्यो नै तपाईँको मिसन फिल्ड हो, तपाईँको सेवाकाई हो।
सायद मण्डलीमा अगाडि उभिएर कहिल्यै पनि तपाईँले वचन दिनुहुन्न होला, गिटार समाएर कहिले पनि आराधना लिड गर्नुहुन्न होला, तर आफ्नो बिजनेस इमान्दारिताले चलाउँदै गर्दा तपाईँले परमेश्वरलाई प्रचार गर्नुहुन्छ। फ्यासनमा जहाँ सबै कुराको विकृति मात्रै छ, त्यहाँ यदि तपाईँले शुद्धता ल्याउनुहुन्छ भने तपाईँले येशूलाई झल्काउँदै हुनुहुन्छ। म्युजिकमा तपाईँले विभिन्न अरू गीतभन्दा माथि आराधनाको गीत गाउनुहुन्छ, निकाल्नुहुन्छ भने तपाईँले परमेश्वरको सेवा गर्दै हुनुहुन्छ। फिल्म मेकिङमा आफ्नो क्रिएटिभिटी बेस्ट दिएर सेवा गर्दै हुनुहुन्छ भने तपाईँले परमेश्वरको नै सेवा गर्दै हुनुहुन्छ। मण्डलीमा वचन दिएर मात्रै होइन। हामीलाई जोन क्याल्भिनले भन्दछन् कि खेतमा काम गर्ने एउटा फार्मर र उसको घरमा पकाउने श्रीमती यदि विश्वासमा उनीहरूले परमेश्वरको लागि काम गर्छन् भने पुलपिटमा प्रचार गर्ने प्रचारक जस्तै पवित्र काम त्यो हो भनेर उनले भन्दछन्। यसको अर्थ परमेश्वरले कुनै पनि कामलाई सानो र ठुलो सोच्नु भएको छैन। उहाँले हरेक कामलाई आदरणीय मान्नुभएको छ। त्यसैले जाऊ भन्दै गर्दा आफ्नो ठाउँमा तपाईँलाई जुन ठाउँमा प्रभुले काममा राख्नु भएको छ त्यो ठाउँमा जाने, ख्रिस्टको नुन र ज्योति भन्ने उहाँको प्रेमलाई तपाईँको कामबाट तपाईँको जीवनमा झल्काउने र त्यहीले नै तपाईँलाई प्रचारक बनाउँदछ। यो खण्ड पढ्दै गर्दा जाऊ र सबै देशका जातिहरूलाई चेला बनाऊ भन्दै गर्दा चाहिँ मलाई अब्राहमलाई परमेश्वरले गर्नुभएको करारको याद आइरहेको थियो। अब्राहमलाई परमेश्वरले उत्पत्ति 12 अध्यायमा भन्नुहुन्छ कि तँद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछन्। अनि यो करार मलाई लाग्छ येशू ख्रिस्टमा आएर पुरा भएको छ। सृष्टिको सुरुवातदेखि नै परमेश्वरले यही मिसनको लागि तयार गर्नुभएको थियो कि ख्रिस्ट येशूमा सबै राष्ट्रहरू, सबै भाषाहरू, सबै जातिहरू आशिषित हुन्। तेस्रो र अन्तिम, ख्रिस्टको करार अर्थात् ख्रिस्टको उपस्थिति। 20 पदमा यसरी लेखेको छ, हेर म युगको अन्त्यसम्म सधैँ तिमीहरूको साथमा छु। यो खण्डको सबैभन्दा सुन्दर, मोस्ट ब्युटिफुल लाइन हो जस्तो मलाई लाग्छ। हेर म युगको अन्त्यसम्म सधैँ तिमीहरूको साथमा छु। अनि मण्डली परिवार, जब तपाईँले यो आज्ञालाई, महान आज्ञालाई हेर्नुहुन्छ भने महान आज्ञा न त सुरुवात आज्ञामा भएको छ, न त अन्त्य नै आज्ञामा भएको छ। हेर्नुभयो भने ख्रिस्टको सार्वभौम शक्तिमा, उहाँको अधिकारको घोषणामा यो महान आज्ञा सुरु भएको छ र उहाँकै उपस्थितिको प्रतिज्ञामा, एउटा करारमा यो अन्त्य भएको छ। ओहो, what a beautiful ending! कस्तो सुन्दर अन्त्य यहाँ लेखेको छ। महान आज्ञा उहाँको उपस्थितिको प्रतिज्ञामा अन्त्य किन भएको छ तपाईँलाई थाहा छ? किन परमेश्वरले करार बाँधेर चाहिँ अन्त्य गर्नुभएको होला, प्रतिज्ञा दिएर अन्त्य गर्नुभएको होला? किनभने परमेश्वरलाई थाहा छ हामी 11 हौँ क्या। येशूलाई थाहा छ वास्तवमा हामी 11 नम्बर हौँ, हामी कमजोर मानिसहरू हौँ, हाम्रो हृदय निकै छिटो आत्तिँदछ, हाम्रो हृदय निकै डरपोक छ। त्यसै भएर बेला बेलामा हामीले आफैलाई all is well, all is well भन्नुपर्दछ। अनि येशूले पनि हामीलाई त्यही भनेको हो, तिमीहरू डरपोक छौ, तिमीहरू 11 नम्बर हौ, अल is well, म तिमीहरूको साथमा छु। उहाँको उपस्थितिको नै हरेक विश्वासीहरूको लागि उहाँको उपस्थिति नै हाम्रो लागि बिसाउने चौतारी हो, मन बिसाउने चौतारी, शीतल छहारी हो। अन्धकार, मृत्युको अन्धकारमय घाँटी भएर जाँदै गर्दा अल is well, उहाँको उपस्थिति हाम्रो आशाको किरण हो। त्यसैले ग्यादरिङ परिवार सेवाकाईको क्षेत्रमा, सेवाकाईको समयमा यदि तपाईँले आफैलाई कमजोर पाउनु भएको छ भने याद गर्नुहोस्, अल is well, म तिमीहरूको साथमा छु। आफैलाई अयोग्य ठाने आत्मबोधमा तपाईँ बस्दै हुनुहुन्छ भने याद गर्नुहोस्, अल is well, म तिमीहरूको साथमा छु। यदि अन्यलतामा रहेर एक्लै महसुस तपाईँ गर्दै हुनुहुन्छ भने अल is well, म तिमीहरूको साथमा छु भनेर येशूले तपाईँ अनि मलाई प्रतिज्ञा गर्नुभएको छ। र हाम्रो परमेश्वर, हाम्रो मुक्तिदाता आफ्नो प्रतिज्ञा सधैँ पुरा गर्ने विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। अनि महान आज्ञाको जग जरो नै उहाँको उपस्थितिको प्रतिज्ञा हो। अनि यो उपस्थितिको बारेमा जब हेर्नुहुन्छ भने मत्तीको पुस्तकले सुरुमै येशू ख्रीष्टको परिचय दिँदा उहाँलाई इमानुएल भनेर भनेका छन्। मत्ती 1:23 उहाँको नाम इमानुएल अर्थात् परमेश्वर हामीहरूसँग। सुरुमै उनले उपस्थितिको कुरा गरेका छन् र मत्तीको 28 अध्यायको अन्तिम पदमा पनि, मत्तीको अन्तिम क्लोजिङ पदमा पनि यहाँ येशूले आफ्नो उपस्थितिको नै प्रतिज्ञा गर्नुभएको छ। म युगको अन्त्यसम्म सधैँ तिमीहरूको साथमा छु। उपस्थिति, how do we see that? त्यसो भए यो उपस्थिति कसरी देख्ने? पुरानो नियममा एउटा घटना छ, मलाई निकै मन पर्दछ। शद्रक, मेशक र अबेदनगो भन्ने तीनजना साथीहरू थिए। राजाले भनेको आदेश नमानेको कारणले गर्दा, आफ्नो विश्वास उनीहरूले कम्प्रोमाइज नगरेको कारणले गर्दा, आफ्नो विश्वास नबुकदनेसर राजाको अगाडि देखाएको कारणले गर्दा उनीहरूलाई दन्किरहेको आगोको भट्टीमा फालिँदछ। त्यो आगो यति साह्रो दन्किरहेको थियो कि उनीहरूलाई फाल्ने मान्छे नै त्यसको रापले मरेको छ। अनि जब उनीहरूले टाढाबाट हेर्दछन्, त्यो आगोमा तीनजना प्यालेको, तर आगोमा चारजना हिँडिरहेको थियो। परमेश्वरको उपस्थिति आगोमा पनि बचाउन सक्ने उपस्थिति, इजरायलीहरूलाई लाल समुद्र दुई भाग पारी ओभानो भूमिमा विजय यात्रा दिने उपस्थिति। अनि उहाँको उपस्थितिले नै, त्यही उपस्थितिले नै यो हाम्रो क्रिस्चियन यात्रा, यो हाम्रो दौडलाई पुरा गर्नको लागि सहायता गर्दछ। यदि यो उपस्थिति छैन भने, उहाँ हामीहरूसँग हुनुहुन्न भने प्रियजनहरू, हामी यो यात्रा पार गर्नै सक्दैनौँ। जीवनका आँधीबेरीहरूको बिचमा उहाँको उपस्थिति हाम्रो सहारा हो, पक्रिराख्ने बलियो किल्ला हो। युगको अन्तसम्म उहाँ हाम्रो साथमा हुनुहुन्छ भनेर त्यसो भए अब कसरी थाहा पाउने? हो, जीवनको परिस्थितिहरूमा, उतार चढावहरूमा, अन्यताहरूमा आफूलाई एक्लो पाएको समयमा परमेश्वरले मलाई त्याग्नु भएको छैन, परमेश्वर मसँगै हुनुहुन्छ, उहाँको उपस्थिति मसँग छ भन्ने कुरा कसरी थाहा पाउने? यदि तपाईँ साँच्चै रूपमा येशूको उपस्थिति आफ्नो जीवनमा थाहा पाउन चाहनुहुन्छ भने क्रुसलाई हेर्नुहोस्, क्रुसलाई हेर्नुहोस्। महान आज्ञाको केन्द्र क्रुसमा टाँगिनु भएको, झुन्डिनु भएको ख्रीष्ट येशू हुनुहुन्छ। क्रुसमा उहाँले तपाईँ अनि मेरो स्थान लिनुभयो। हामीले पाउनुपर्ने दण्ड उहाँले सहनुभयो ताकि तपाईँ अनि म उहाँको धार्मिकता बन्न सकौँ। क्रुसमा उहाँ आफ्नै पिताबाट त्यागिनुभयो ताकि तपाईँ अनि म जीवनको कुनै पनि मोडमा कहिल्यै पनि त्यागिन नपरोस्। उहाँलाई सहर बाहिर निकालिएको थियो ताकि हामी परमेश्वरको राज्यमा प्रवेश गर्न सकौँ। उहाँ निष्पत अन्धकारमा उभिनु भएको थियो ताकि हामी ख्रीष्ट येशूको ज्योतिमा दिनदिनै हेर्न सकौँ। अनि यो नै ख्रीष्टको उपस्थितिको प्रतिज्ञा हो। All is well. मेरो गाह्रो समयमा, मेरो अन्धकारको समयमा, मेरो निराशको समयमा, मेरो एक्लो समयमा अल is well, किनकि मेरो परमेश्वर मसँग हुनुहुन्छ। अन्धकारमय घाँटी भएर जाँदै गर्दा म डराउँदिनँ, किनकि अल is well, मेरो परमेश्वर मसँग हुनुहुन्छ। अनि मण्डली परिवार, ख्रीष्ट येशूको अधिकार, ख्रीष्ट येशूको सुसमाचार र ख्रीष्ट येशूको उपस्थिति, उहाँको करारलाई बुझेको कारणले गर्दा I encourage you, म तपाईँहरूलाई उत्साह दिँदछु, अब तपाईँहरू जानुहोस्, आफ्नो काम गर्ने क्षेत्रमा जानुहोस्, ख्रीष्टलाई बताउनुहोस्। आफ्नो जीवनमा तपाईँले तपाईँको प्यारो मुक्तिदातालाई देखाउनुहोस्, तपाईँको प्रेमीलाई तपाईँको काममा देखाउनुहोस्। जुन जुन ठाउँमा तपाईँ जानुहुन्छ नुन र ज्योति बनी जानुहोस्, उहाँको एजेन्ट अफ रिन्युअल भएर जानुहोस्, छुटकारा ल्याउने व्यक्ति, एम्बेसडर अफ क्राइस्ट भएर तपाईँहरू जानुहोस्। आउनुहोस्, हामी प्रार्थना गरौँ।